मेरो भनेको मान्नुहुन्छ भने त सकेसम्म 10, 15, 20 लाख रुपियाँ खर्च गरेर केमन आइल्यान्ड चाहिँ नआएकै राम्रो। यो चाहिँ मल्टी म्याच हो, 550,000 डलर्सको, यो 498 मिलियन डलर्स आज बेलुका खुल्छ यो। Alright guys, मैले राख्ने ठाउँै पाएन, त्यो भएर यसो मिलाएर यत्तिकै राखिदिन्छु होइन। अब भिडियो चाहिँ भयो कि भएन त्यो I don't know, तर हेरौँ अब। ल, एकछिन यसो यताउता हेरेर ब्याक गर्नु पऱ्यो गाडी। र के छ त गाइस तपाईँहरूको हालखबर? I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि ठिक छु, बिन्दास छु। Welcome back to another new video है त गाइस। लङ टाइम पछि भिडियो बनाउन ट्राई गरेको छु होइन। आज यसो छुट्टीको दिन थियो, त्यही भएर तपाईँहरूलाई यसो भिडियो बनाएर युजमा गरौँ होइन। त्यही होस्, तपाईँहरूको सन्चै हुनुहुन्छ भन्ने एकदम आशा गर्दछु। म पनि एकदम ठिक छु है त गाइस। के हो नि गाइस यार, विदेश आइसकेपछि यस्तै हो जिन्दगी, कहिले के हुन्छ कहिले के हुन्छ लाइफमा होइन, भने जस्तो कहिले पनि हुँदैन। त्यही हो गाइस, I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ भन्ने आश गर्दछु है। र भिडियो बनाउन पाइरहेको छैन, तर तपाईँहरूको कमेन्ट्सहरूदेखि लिएर मेलहरू, पर्सनल्ली मेल पनि, मेरो इमेल आइडी चाहिँ कहाँबाट पायो तपाईँहरूलाई I don't know होइन, तर मेलहरू पठाउनु भयो रहेछ यस्तो उसो इन्फर्मेसनको बारेमा होइन, केही हेल्प गर्न सक्छ कि भनेर होइन। तर तपाईँहरूलाई थाहा छ गाइस होइन, मैले केमन आइल्यान्ड छोडिसकेँ, म अहिले केमनमा छैन, म अहिले युएसमा छु होइन। त्यही भएर खासै इन्फर्मेसन चाहिँ मलाई केमन आइल्यान्डको बारेमा खासै इन्फर्मेसन अहिले थाहा छैन होइन, के भइरहेछ कसो भइरहेछ। तर मेरो आफन्तहरू सबै केमनमै हुनुहुन्छ नि त, स्टिल साथीहरू साथीभाइदेखि लिएर मेरो आफन्त परिवारहरू सबै। सो लिटल बिट चाहिँ मलाई के थाहा छ भने अहिले चाहिँ केमनमा नेपालीहरू इनफ छ कि, इनफ, टन्नै टन्नै छ कि। सो काम पाउन एकदम गाह्रो भइरहेको छ कि, यति चाहिँ मलाई ठोकेर भनिदिन्छु होइन, काम पाउन एकदम गाह्रो गाह्रो भइरहेको छ केमनमा होइन। यदि तपाईँहरू केमन आउने सोच्दै हुनुहुन्छ भने 15-20 लाख रुपियाँ तिरेर होइन, केमन आउनु ठिक छैन यार गाइज यार। बरु युरोपतिर अलिकति कार्ड बन्ने कन्ट्रीतिर ट्राई गर्नुहोस् होइन, कार्ड बन्ने कन्ट्रीतिर ट्राई गर्नुहोस्। केमनभन्दा युरोप कन्ट्रीहरू ठिक छ गाइज, त्यही हो कि। अब तपाईँहरूले अब केमन, अब म्याक्सिमम् नेपालीहरू चाहिँ केमन किन आउँछ भने अमेरिका जान पाउँछ भनेर होइन, त्यो अभियसली त्यही हो कि, मलाई थाहा छ जहाँसम्म होइन। तर अमेरिका त्यति सजिलो आउन पाउँदैन गाइज है। पहिला त तपाईँले के भन्नु युएसको भिसा हुनु पर्यो होइन अमेरिका आउनको लागि। अब तपाईँको भिसा पाउने चान्सेस पनि कमै हुन्छ। भिसा पाइहाले पनि तपाईँले पाउने भनेको कि टुरिस्ट भिसा हो कि ट्रान्जिट भिसा हो। टुरिस्ट ट्रान्जिटमा तपाईँ अमेरिका आएर लुकेरै बस्नुपर्छ होइन, इलिगल हुन्छ, इलिगल एकदम गाह्रो हुन्छ युएसमा होइन। कार्ड बन्नै त्यति सजिलो छैन गाइज, अमेरिकाको कार्ड बन्न त्यति सजिलो हुने भए दुनियाँले बनाउँथ्यो होला होइन, त्यति सजिलो चाहिँ छैन है। त्यही भएर तपाईँहरूलाई यदि पैसा खर्च गरेर आउनु नै छ भने केमन होइन कि हो, पहिला राम्रो थियो होइन केमन होइन, बिगिनिङ डेजमा राम्रो थियो, तर अहिले नेपाली इनफ छ कि, नेपालीहरू टन्नै छ। सो काम पाउन नि गाह्रो छ। अब तपाईँ नेपाली मात्रै नभएर इन्डियनहरू पनि टन्नै छ, फिलिपिनहरू पनि टन्नै छ, अब अरू अरू जस्तो जमैकाबाट पनि टन्नै छ होइन। त्यही भएर काम पाउन एकदम मुस्किल छ कि। अब सानो देश, त्यति सजिलो छैन काम पाउन। अब काम पाइहाले पनि एकदम आफूले भने जस्तो काम पाइँदैन, के अरे पे पनि खासै राम्रो गर्दैन होइन। अब आउने भनेको त्यही लास्ट अप्सन भनेको अमेरिका छिर्न पाउँछ कि भनेर आउने हो। अमेरिकामा पनि त्यति सजिलो छैन, तपाईँको भिसा पाइहालेर आएर इलिगल बसे पनि कार्ड बन्ने त्यति सजिलो छैन गाइज होइन। त्यही भएर अब मेरो सल्लाह मान्नुहुन्छ भने होइन, 10-15 लाख रुपियाँ तिरेर दलाललाई पैसा दिएर आएर केमन आइल्यान्ड आएर चाहिँ काम छैन है गाइस। र अलराइट, अहिले चाहिँ म चाहिँ कहाँ जाँदैछु भने मैले काम गर्ने ठाउँमा जाँदैछु होइन। यहाँ अमेरिकामा चाहिँ 7-Eleven भन्ने एउटा ग्यास स्टेसन हुन्छ होइन। अब कुनै 7-Elevenमा ग्यास स्टेसन पनि हुन्छ, कुनैमा चाहिँ हुँदैन। तर मैले काम गर्नेमा चाहिँ ग्यास स्टेसन पनि छ। सो आज चाहिँ मेगा मिलियन लट्री भन्ने नि खुल्छ कि यहाँ अमेरिकामा चाहिँ त्यो लट्रीको सिस्टम छ कि, अनि आज बेलुका 11 बजे चाहिँ त्यसको ड्रइङ डेट ड्र छ क्या होइन, लगभग 400 मिलियन डलरको के अरे ड्र छ। झुक्केर जितिहाल्यो भने ट्याक्क लाएर 400 मिलियन डलर होइन, 2-3 रुपियाँ खर्च गरेर, 2-3 डलर खर्च गरेर आफ्नो लक ट्राई गर्न जाँदैछु कि गाइज होइन। 2-4 रुपियाँ खर्च गरेर यसो टिकट किनौँ भनेर के, आफ्नो लक ट्राई गरौँ न होइन। झुक्केर परिहाल्यो भने त परिहाल्यो नि त होइन। 400 मिलियन डलर भनेको त यहाँ कुरा हो यार। त्यही भएर यसो एउटा दुइटा आफूले काम गर्ने स्टोरबाट किन्न जाँदैछु है, 2-3 रुपियाँ खर्च गरेर। अब कस्तो आइरहेको छ भिडियो त I don't know होइन, पछाडि पक्का लाइट पऱ्यो होला, सरी फर that होइन। मैले काम गर्ने दोकान चाहिँ यही नै हो, 7-Eleven छ होइन। यस पार्ट टाइम जबहरू यताउता गरिरहेको छु मैले यहाँ चाहिँ। तर भने जस्तो पेमेन्ट चाहिँ यताउता त त्यति साह्रो राम्रो त छैन, तर ठिकै छ, काम चलाउ भइरहेछ। अलराइट गाइस, यही नै हो है मैले काम गर्ने स्टोर चाहिँ अहिलेको लागि। सर्लक्क सबै सामानहरू पाइन्छ, जे होस् चाहिने लगभग बेसिक निड्सहरू सबै सरर पाइन्छ यहाँ सरर। त्यहाँ चाहिँ लटरी मेसिन छ होइन, एकजना खेल्दै हुनुहुन्छ, ऊ भ्याएपछि म खेल्छु। ल अलराइट गाइस, यही नै हो लटरी मेसिन नि। यो चाहिँ मल्टिम्याच हो, 550,000 डलर्सको, यो 498 मिलियन डलर्स आज बेलुका खुल्छ यो मेगा मिलियन। त्यही भएर यसको यसो ट्राई गरौँ, 3-4 रुपियाँ छ मसँग होइन, यसको दुई तिनवटा टिकट किनेर टक्क ट्राई गरौँ है त। यो पैसा हाल्नुपर्छ यहाँ चाहिँ। ए, 1 रुपियाँ गयो, 2 रुपियाँ गयो, अब यहाँ 2 रुपियाँ देखायो होइन। अब यहाँ जान्छ मेगा मिलियन। अब कि त कम्प्युटरले चुज गर्छ नम्बर, कि आफूले चुज गर्ने हो कि। अब पिक your own number गरौँ, क्लियर गरौँ। 44 भएको नम्बर लिन मन लाग्छ मलाई चाहिँ, किनभने 42 छ। आयो, आयो। ए दुईवटा टिकट भयो 400 मिलियनको। बेसी पर्छ कि पर्दैन। अब म चाहिँ निस्किन्छु यहाँबाट अब। You're welcome, sir. Alright guys, यही नै हो, यही नै हो गाइस, त्यही हो है त। अब तपाईँहरूलाई खासै कुरा त के गर्ने होइन, अब अमेरिकाको बसी बसाइ ठिकै छ, राम्रै छ, चलिरहेको छ, त्यति नराम्रो नि होइन, राम्रो पनि होइन, त्यही नै हो गाइस यार। अब तपाईँहरू चाहिँ अमेरिका रे, तपाईँहरू अब केमन आइल्यान्ड आउने सोच्दै हुनुहुन्छ भने मेक स्योर गर्नुहोस्, तपाईँहरूको मेरो भनेको मान्नुहुन्छ भने त सकेसम्म 10, 15, 20 लाख रुपियाँ खर्च गरेर केमन आइल्यान्ड चाहिँ नआएकै राम्रो। तर आउनु नै छ भने तपाईँहरू चाहिँ होइन, आउनुभन्दा अगाडि नै जब फिक्स गरेर मात्रै आउनुहोस् कि। त्यो पैसा तिरेर पर्मिट निकालेर अनि केमन आएर काम खोज्नु त्यो चाहिँ बेकारै हो। फर्स्ट थिङ त काम पाउन गाह्रो छ, and second thing is like room पाउन पनि गाह्रो छ। रुम पाइहाले पनि एकदम महँगो छ सबै, खानादेखि लिएर बस्न सबै महँगो छ केमन आइल्यान्डमा होइन। अनि कतिले त अब कसरी आउने के आउने भनेर सोध्नु भएको थियो मलाई होइन। अब केमन आइल्यान्ड आउन त्यति सजिलो चाहिँ छैन है गाइस। अब तपाईँ नेपालदेखि नै हुनुहुन्छ, सायद अरू विश्वको जुनै कन्ट्री हुनुहुन्छ होइन, केमन आइल्यान्ड वर्किङ भिसामा आउने सोच्दै हुनुहुन्छ भने कसरी आउने के हो भन्ने चाहिँ सबै अनलाइन हुन्छ है। अब त्यो लिगली गर्ने हो भने अनलाइन हुन्छ, तर अब दलालको मार्फत यताउता गर्ने हो भने चाहिँ पैसा नि खर्च हुन्छ, टाइम पनि वेस्ट हुन्छ, दुःख मात्रै पाउनुहुन्छ। सकेसम्म अनलाइन एप्लाई गर्नुहोस्। अब सेक्युरिटी कम्पनीहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ मैले सेक्युरिटी कम्पनीहरूको लिङ्कहरू सबै मेरो पुरानो भिडियोमा राखिदिएको छु होइन। त्यो लिङ्कमा गएर तपाईँहरूले सिधा सेक्युरिटी केमन आइल्यान्डमा रहेको सेक्युरिटी कम्पनीहरूमा सिधा एप्लाई गर्न सक्नुहुन्छ है तपाईँहरूले। अब पाउने नपाउने, इन्टरभ्यू लेटर आउने नआउने त सबै भगवान्कै हातमा छ, उनीहरूकै हातमा छ, हामीले के गर्न सक्ने होइन। हामीले भनेको एउटा एकदम राम्रो डकुमेन्टहरू बनाएर होइन, सिभी बनाएर अपलोड गरिदिने हो, पठाइदिने हो। अब उनीहरूलाई तपाईँको डकुमेन्टहरू मन पऱ्यो भने उनीहरूले अवश्य तपाईँहरूलाई रिप्लाई गर्छ इन्टरभ्यूको लागि होइन। अब सेक्युरिटी कम्पनीमा एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ मेरो पुरानो भिडियोहरू हेर्नुहोस्, त्यसमा मैले 5वटा राम्रै सेक्युरिटी कम्पनीको अनि केमन आइल्यान्डमा अवस्थित उनीहरूको लिङ्कहरू राखिदिएको छु, प्लिज गएर भिजिट गर्नु होला। धेरै जसो चाहिँ कमेन्ट आएको चाहिँ त्यही हो कि केमनमा आएर काम पाएन, तपाईँले हेल्प गर्न सक्नुहुन्छ कि भनेर यताउता होइन, कसरी केमन आउने भन्ने त्यही थियो मलाई इन्फर्मेसन, त्यसैको बारेमा थियो मलाई होइन, धेरै जस्तो कमेन्टहरू आएको। सो त्यही भएर यो भिडियो बनाएको छु।
सकेसम्म चाहिँ केमन आइल्यान्ड नआउनुहोस्। पैसा खर्च गर्ने हो भने, पैसा खर्च गरेर आउने नै हो भने पनि तपाईँहरू आउनुभन्दा अगाडि जब फिक्स गरेर मात्रै केमन आइल्यान्ड आउनु होला है त। जब मात्रै होइन, प्लस तपाईँको बस्नको लागि एउटा ठाउँ पनि चाहिन्छ होइन, र काम पनि फिक्स गरेपछि मात्रै पैसा खर्च गरेर केमन आइल्यान्ड आउनु होला है त। र केमन आइसकेपछि अमेरिका आउने भने सपना मात्रै हो। तपाईँको भिसा पाइहाले पनि केमन आइल्यान्डबाट तपाईँले भिसा पाउने भनेकै सिर्फ कि त टुरिस्ट भिसा पाउँछ युएसको, कि त ट्रान्जिट भिसा पाउँछ। अनि तपाईँहरू टुरिस्ट भिसामा, ट्रान्जिट भिसामा अमेरिका आएर लुक्नु बेकार हो गाइस। कार्ड त्यति सजिलोसँग बन्दैन, अरूको देशले इलिगलहरूलाई त्यति राम्रोसँग पनि हेर्दैन होइन। अब तपाईँहरू टुरिस्ट भिसामा, ट्रान्जिट भिसामा आएर यहाँ लुक्यो भने त तपाईँ त क्रिमिनलै भयो होइन एउटा त। तर सबै तपाईँहरूको हातमा हो होइन, मैले सिर्फ एउटा इन्फर्मेसन दिने हो मेरो काम। अब के गर्ने के नगर्ने सबै तपाईँहरूको हातमा छ। अलराइट गाइस, यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु गाइज होइन। अब घर जानुपर्छ, खाना खानुपर्छ, अब त्यही नै हो गाइस। ल फेरि फेरि अर्को भिडियोमा भेट हुने नै छ, त्यतिसम्मलाई मलाई बिदा दिनु होला। तपाईँहरूसँग राम्रोसँग बस्नु होला। भिडियो मन परेमा लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। मैले भिडियो नहालेको पनि टन्नै भइसकेको थियो, तर होइन सब्सक्राइबर अलिअलि गर्दै बढिरहेको छ, भ्यू पनि राम्रै आइरहेको छ होइन। Thank you so much for your love and support. Alright guys, फेरि फेरि टाइम मिल्यो भने अर्को भिडियो लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यतिसम्मलाई मलाई बिदा दिनु होला। तपाईँहरू पनि आफ्नो केयर गर्नु होला, राम्रोसँग बस्नु होला। जय नेपाल, जय चन्द्र सूर्य। हेलो।